डिभोर्सपछि पनि प्रायजसो चर्चामा आइरहेका गायिका एलिना चौहान पूर्णतः तपोवन पुगेका छन्। उनले गालामा जुकालाई खुवाएको एउटा भिडियो सामाजिक सञ्जालमा निकै ट्रोलको विषय बनिरहेको छ। पतिसँगको सम्बन्ध विच्छेदपछि गायिका एलिना चौहानले आफूलाई शान्त राख्न अनेकौं गर्दै आइरहेको बताएकी छिन्। उनले सम्बन्ध टुटेपछि तपोवन पुगेकी छिन् र यतिबेला मस्त गालामा जुकाले टोकाएको एउटा भिडियो भाइरल भइरहेको छ। उनले भनेकी छिन्, मलाई जे जे कुरा गर्न डर लाग्थ्यो म त्यही कुरा गरिरहेको छु। अब म सबै कुराहरू डर मनबाट हटाउने ट्राई गरिरहेको छु। यो मेरो नयाँ ट्राई र नयाँ अनुभव हो। अब मलाई डर भने फिट्टिकै केही कुरामा पनि लाग्दैन। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबर टिभीमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्स्नुहोला। जुकाले गालामा टोकाएर यति बेला उनले नयाँ थेरापी गरेको जानकारी गराउँदै सामाजिक सञ्जालमा भिडियो हालेपछि अन्तत गायिका एलिना चौहान ट्रोलको विषय बन्न पुगेकी छिन्। डन्डीफोरमा जुका हालेर थेरापी गरेको भिडियो सामाजिक सञ्जालमा यति बेला निकै भाइरल भइरहेको छ। उनी भन्छन्, आफूले आफ्नो मनको फेर हटाउनको लागि यो थेरापी गर्न खोजेको जानकारी दिएका हुन्। गायिका एलिना चौहानले पतिसँगको सम्बन्ध विच्छेदपछि अहिले आफ्नो मनलाई शान्त राख्न अनेकौं हरकत गर्दै आइरहेको छ। उनी सम्बन्ध टुटेपछि तपोवन पुगेका थिए भने त्यसै बेलामा उनी मस्त ध्यान सकेर फर्के लगत्तै फेरि गालामा जुकाले टोकाएको एउटा भिडियो भाइरल भइरहेको छ। अर्थात् उनी गालामा जुका टोकाउन थालेकी छिन्। जुकाले गालामा टोकाएर थेरापी गरेको उनले यति बेला रिल्स सामाजिक सञ्जालमा हालेकी छिन्। त्यो भिडियो निकै भाइरल छ। उनको यो भिडियो ट्रोल पनि बनिरहेको छ। आफूलाई जुकादेखि डर लाग्ने भएकोले त्यो डर हटाउनको लागि जुकालाई गालामा टोकाएर थेरापी गरेको उनले बताएकी छिन्। डन्डीफोरमा जुका हालेर उनले थेरापी गरेको भिडियो सामाजिक सञ्जालमा हेर्न सकिन्छ। एलिनालाई सानैदेखि जुकासँग एकदमै ठुलो डर लाग्थ्यो उनले भनेकी छिन्। उनी थप लेख्छिन्, आफ्नो मनको फेर हटाउनको लागि थेरापी गर्न खोजेकी हुँ। यसले स्किन पनि राम्रो गर्दो रहेछ। फोहोर रहेको ब्लडहरू यो जुकाले खाइदिन्छ। मेन भनेको आफ्नो मनमा जे जे कुराको डर छ त्यो सबै कुरा हटाउने ट्राई गरिरहेको छु। यो चाहिँ मेरो नयाँ ट्राई हो। मलाई चाहिँ अब डर लाग्न छाडिसक्यो। अब मैले सबै कुराहरूको डरको अनुभव गरिसकेँ। अब मलाई कुनै पनि कुरामा डर छैन। त्यसैले जुकासँग डर लाग्थ्यो। जुकाको पहिलो अनुभव मैले यसरी लिएको हो। सामाजिक सञ्जालमा यति भनेपछि उनी अझ धेरै ट्रोलको शिकार बनेकी छिन्। उनको भिडियो पनि प्रशस्त रूपमा देख्न सकिन्छ। गालामा डन्डीफोरमा उनले यति बेला जुकालाई टोकाइरहेको दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भएको छ।